राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नागरिक करार पत्र सार्वजनिक गरेको छ। आफ्नो चुनावी घोषणापत्र अर्थात् बाचा पत्र सार्वजनिक गर्नु अघि जनतासँग नागरिक करार पत्र सार्वजनिक गरेको छ। पार्टी सभापति रवि लामिछानेले सामाजिक सञ्जाल मार्फत परम्परागत भाषण र घोषणा भन्दा माथि उठेर यसपटक जनतासँग लिखित करार गर्ने गरी नागरिक करार पत्र सार्वजनिक गरेका छन्। रविले सामाजिक सञ्जाल मार्फत भनेका छन्, चुनावमा बाचा त धेरैले धेरै पटक गरे, तर पूरा नगरेको परिणाम उनीहरूले होइन, जनताले नै भोग्नु पर्यो निरन्तर। हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दैछौँ। उनले करार पत्र सहित यसको विस्तृत फागुन 7 गते कर्णालीबाट सार्वजनिक गर्ने घोषणा समेत गरेका छन्। सभापति लामिछानेले फागुन 21 गतेलाई मुलुकको भाग्य र भविष्य बदल्ने कोसेढुङ्गाको संज्ञा दिँदै यसपटक राजनीतिक बाचा मात्र नभई कानूनी जस्तै लाग्ने करार गर्ने स्पष्ट पारेका छन्। रास्वपाले फागुनको पहिलो साता आफ्नो विस्तृत बाचा पत्र सार्वजनिक गर्ने तयारी गरेको छ, तर सो दस्तावेज आउनु अघि नै करार पत्र र बाचा गरिने बुँदाहरू सार्वजनिक गरिने लामिछानेले जानकारी दिए। यसअघि नै रविले सामाजिक सञ्जालबाटै राजनीतिक आरोप प्रत्यारोप र टिक्का टिप्पणीमा समय खेर नफाल्ने बताउँदै लेखेका थिए, कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन र सवाल जवाफ भन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रष्ट राख्दै जान्छौँ। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिका लागि भन्दै ल्याउन लागेको उक्त नागरिक करार छिट्टै सार्वजनिक हुने र अन्तिम फैसला गर्ने जिम्मा नागरिकको हातमा छोड्ने उनले बताएका छन्। रास्वपाले नागरिकसँग गर्ने करार पत्रमा नेपालका नागरिक मेचीदेखि महाकाली 6743 वडा बस्ने सबैसँग नेपाल आमाका सन्तति, काठमाडौँ जिल्ला वडा नम्बर 16 घण्टी घर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यहरूले 2082 साल फागुन महिना 21 गतेका दिन तपाई नागरिकहरूका घर दैलोमा आई विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका सङ्घर्षहरूदेखि सुशासनको पक्षमा भएको जेएनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै तपाईहरूको अमूल्य मत रूपी लगानी माग्दा तपाई नागरिकहरूले हामीलाई विश्वास गरी तपसिलको सोचलाई लगानी स्वरूप प्रदान गर्नु भएमा सो बापत हामी तपाईहरूलाई बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, सनातन सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सौम्य शक्तिको विस्तार गरी सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमको प्रतिफल स्वरूप समुन्नति 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौं भनिएको छ, जसको प्राथमिकतामा मुख्य 5 विषयलाई प्राथमिकता दिएको छ, जसमा पहिलो क्षेत्र सदाचार र असल शासन रहेको छ। यसमा राज्य संरचनाको दलीय दोहन, प्रक्रिया केन्द्रित भ्रष्टाचार र लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य, नीति आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी, लाइन होइन अनलाइन सहित ट्रान्सपेरेन्सी ई को भ्रष्टाचार सूचकाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गरिने उल्लेख छ। दोस्रो प्राथमिकताको विषयमा मध्यम वर्गीय विस्तार रहेको छ, जसमा न्यून प्रति व्यक्ति आय, गुणस्तरहीन र महँगो स्वास्थ्य सेवा, प्रतिफलविहीन शिक्षा, अपर्याप्त आधुनिक वित्तीय पहुँच र समावेशिता आजको अवस्था रहेको उल्लेख छ। यसमा औसत वार्षिक प्रति व्यक्ति आय $३,००० नगाउन, कुल ग्राहस्थ उत्पादनको आकार 100 अर्ब डलर प्रचलित मूल्यमा 100% बीमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक ब्याङ्किङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमनभित्रको सहकारी र लघुवित्त, मिटर ब्याज शोषणको अन्त्य गरिने उल्लेख छ। यस्तै तेस्रो प्राथमिकतामा काम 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 भनिएको छ, जसमा आजको अवस्था भन्दै अनौपचारिक न्यून ज्याला र उच्च बेरोजगारी रहेको भन्दै दैनिक 3300 भन्दा धेरै युवा विदेश पलायन भइरहेको अवस्था देखाइएको छ। यसमा बाध्यात्मक पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना, प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग, र सेवा व्यापारलाई राखिएको छ। रास्वपाले चौथो प्राथमिकताको क्षेत्रमा कनेक्टिभिटीलाई राखेको छ। यसमा आजको आवश्यकताका रूपमा भर पर्न नसकिने अपर्याप्त एवं असुरक्षित सडक, हवाई ऊर्जा र डिजिटल सञ्जाल भनिएको छ। यसमा रास्वपाको लक्ष्यका रूपमा प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार गरिने उल्लेख छ। 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना सम्पन्न गरिने समेत उल्लेख गरिएको छ। रास्वपाले पाँचौं प्राथमिकतामा प्रवासलाई राखेको छ। यसमा विश्वव्यापी नेपाली मानव पुँजीको खण्डित उपयोग, प्रवासी नेपालीको मताधिकार शून्य, गैर आवासीय नागरिकताको फितलो कार्यान्वयन आजको अवस्थाका रूपमा देखाइएको छ। यसमा विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण र मर्यादित वैदेशिक रोजगारीलाई रास्वपाले आफ्नो लक्ष्य बनाउने उल्लेख छ। नागरिक करार पत्रमा रास्वपाले भनेको छ, तपाईहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसकी तपाई नागरिकलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानून र सामाजिक करार अनुसार हाम्रो राजनीतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरी लिनुहोला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारमा उल्लेख गरेको बेहोरा साँचो हो, झुटो ठहरे सहुला बुझाउला भन्दै काबु बाहिरको परिस्थिति बाहेक हामी पूरा गर्न नसकिने बाचा बाँध्दैनौँ, बरु तपाईहरूको राजनीतिक विश्वासको ऋणको करार गर्छौँ भन्ने उल्लेख गरिएको छ।